प्रदेश 1 सरकारले चैते धान खेती प्रोत्साहन, क्षेत्र विस्तार तथा उत्पादकत्व वृद्धि कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रम अन्तर्गत किसानलाई वितरण गरिएको अनुदानमा भने अनियमितता भएको खुलेको छ। झापाका 12 जना मृतक किसानका नाममा अनुदान बुझेको खुलेको छ।
गौरीगञ्ज गाउँपालिका कोरोबारीकी मनमाया न्यौपानेको मृत्यु भएको 6 वर्ष भयो, तर उनको नाममा गत असारमा चैते धान खेती गर्न अनुदान लिएको पाइएको छ। एक बिघा चैते धान खेती गरे बापत कन्काई विपद कृषक समूहले मनमायाको नाममा 6666 रुपियाँ बुझेको पाइएको छ। कीर्ते हस्ताक्षर गरी मरेको मान्छेको नाममा अनुदान बुझेको यो प्रतिनिधि घटना मात्रै हो। कन्काई विपद, तुलाचन र माङसह कृषक समूहले दर्जनौं मृतकको नाममा कीर्ते हस्ताक्षर गरी कृषि ज्ञान केन्द्रबाट रकम बुझेको खुलेको छ।
मनमायाको बारेमा चाहिँ म कतिसम्म जान्दछु भने मेरो खुद आमा अहिले मरेर बित्नुभएको 6 वर्ष भयो, 6वटा श्राद्ध हामीले गरिसक्यौँ र अहिले यहाँ 6666 रुपियाँ लानुभएको रहेछ, हो कि? अस्ति मोटर पनि लानुभयो अरे, बोर्डिङ पनि लानुभयो अरे, त्यो कहाँ गाडिदिनु भयो? फागुलाल राजवंशीको बुवा बित्नुभएको 49 सालमा उहाँले पनि पाउनुभयो। भोला यादव मरेको कति वर्ष भयो, उहाँले पनि पाउनुहुँदैछ, सही गरेर लानुभएको छ बकाइदासँग।
तिनै कृषक समूहले गत असारको तेस्रो साता अनुदानको रकम बुझेको पाइन्छ। मृतकको नाममा अनुदान बाँडिएको, एकै परिवारको 3 जनासम्मले अनुदान पाएको र वास्तविक किसानले भने नपाएको भन्दै स्थानीय आक्रोशित भएका छन्।
कुनैको घरमा एकजना व्यक्तिले पाएको छैनन् भने कसैको घरको एकै घरको परिवारले तीन तीनजनाले पैसा पाएका छन्। स्वयं उहाँहरूले चाहिँ यस जग्गा पनि छैन र खेती पनि गर्नुभएको छैन।
कागजमा लेखेको थियो 6666 रुपियाँ। अनि मैले भने कि दाइ त्यो 6660 रुपियाँ लेखेको छ, तर 25 रुपियाँ किन दिनुभएको? अनि उसले भन्छ 25 रुपियाँ दाइ पैसा कम्ती छ, जनता धेरै छ, अनि सबैजनाले मिलाएर दिनुपर्छ।
काम सम्पन्न गरेको वडा कार्यालयको सिफारिस, धानको बिउ खरिद गरेको रसिद, जग्गा धनी पूर्जा, कृषकले रकम बुझेको भरपाई र निवेदन बुझाएपछि मात्रै कृषक समूहलाई भुक्तानी दिएको कृषि ज्ञान केन्द्रको भनाइ छ।
कार्यविधिले मागेको र हामीले कार्यालयले मागेको डकुमेन्ट्सहरू उहाँहरूले पुर्याएपछि अब हामीले त अब भुक्तानी दिन त दिनै पर्यो हैन। अब त्यो कसरी मरेको मान्छे, बसाइसराई भएर गएको मान्छे अनि धनी पूर्जा नै हामीले दिएको छैनौँ, कसरी आयो भन्ने कुराको जानकारी चाहिँ अब हामीले त कसरी जान्ने।
चैते धान विशेष कार्यक्रम अन्तर्गत माङसह कृषक समूहलाई 68.4 हेक्टरको 6,84,000, तुलाचन कृषक समूहलाई 61.1 हेक्टरको 8,11,000 र कन्काई विपद व्यवस्थापन समूहलाई 36.7 हेक्टरको 3,67,000 गरी 18,62,000 रुपियाँ अनुदान बाँडिएको छ। कीर्ते हस्ताक्षर गरी रकम हिनामिना गरेको विषयमा तीनवटै कृषक समूह विरुद्ध अख्तियारको क्षेत्रीय कार्यालयमा उजुरी परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेश मुखिया, बिर्तामोड, झापा।